पछि
हो नि, धन्यवाद। यो 81मा अहिले 82 पो त हो।
82 भयो।
फेरि एक वर्ष घटाएछु कि मैले। यस्तो हो कि आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो एकदमै कठिन हो भन्नुलाई, किनभने फिल्म हेर्दा आफ्नो कमी कमजोरी पनि देखिन्छ, सम्भावना पनि देखिन्छ, सारा गल्तीहरू देखिन्छ होइन। त्यो त्यति बेला नगरिदिएको भए मैले हुन्थेछ भन्ने चिज हुन्छ। त्यही खुम्चेर म कहिले पनि हेर्न मलाई गाह्रो हुन्छ। विषयमा राम्रो प्रशंसा पनि गरिदिनु भयो, त्यसले चाहिँ खुसी थिएँ।
तपाईँलाई धेरै पछि
हो नि, धन्यवाद। यो 81मा अहिले 82 पो त हो।
82 भयो।
फेरि एक वर्ष घटाएछु कि मैले।
फेरि गायब हुनुभयो कि एक वर्षै घट्ने जस्तो
82, एक वर्ष गायब भएछ, त्यस्तै भयो।
कस्तो लागिरहेछ आज तपाईँले फाइनल्ली सिनेमा हेर्न पाउनुभयो?
अब यस्तो हो कि आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो एकदमै कठिन हो भन्नुलाई, किनभने फिल्म हेर्दा आफ्नो कमी कमजोरी पनि देखिन्छ, सम्भावना पनि देखिन्छ, सारा गल्तीहरू देखिन्छ होइन। त्यो त्यति बेला नगरिदिएको भए मैले हुन्थेछ भन्ने चिज हुन्छ। त्यही खुम्चेर म कहिले पनि हेर्न मलाई गाह्रो हुन्छ। तर अब मानिसहरूकोले जतिजनाले मलाई हेर्नुभयो फिल्मको विषयमा राम्रो प्रशंसा पनि गरिदिनु भयो, त्यसले चाहिँ खुसी थिएँ। अनि आफैले हेर्दाखेरि साँच्चैकै अनि कति धेरै मानिसहरूले शुभचिन्तकहरूले बधाई दिनुभएको थियो, त्यो चाहिँ उहाँहरूले इमान्दार साथ दिनुभएको रहेछ भन्ने चाहिँ लाग्यो फिल्म हेर्दाखेरि। त्यो भनौँ न। अनि दिनेशजीको चाहिँ जुन हिसाबले आफ्नो शैलीमा काम गरिरहनुहुन्छ, एउटा कोसिस गर्नुहुन्छ उहाँले आफूलाई चाहिँ नै एउटा म दिनेश राउत है भन्ने एउटा मेकरको रूपमा आफूलाई उहाँले जान अनजान बस गर्नु भनेको उहाँको इन्टेन्सन होइन होला त्यो, तर इमान्दार साथ जो काम गरिरहनु भएको हुन्छ त्यो उहाँको इमान्दारिता सँग चाहिँ म पनि जोडिनु पाएँ, त्यो चाहिँ एकदमै अच्छा खुसी लागेको छ। त्यति चाहिँ हो
निर्देशकज्यू, अब यत्रो धेरै फिडब्याकहरू आइरहेछ होइन, तपाईँलाई आफू सक्सेस भएँ भन्ने लागिरहेछ कि छैन?
होइन, अब सक्सेस त केलाई मान्ने भन्ने कुरा हो होइन। सिनेमाको बनाएर पूर्ण सन्तुष्टि हुने भन्ने कुरा चाहिँ एकदम कठिन कुरा हो जस्तो लाग्छ। तर अब यो फिल्मको जे दायरा थियो, जे चाहिँ यो फिल्मले डेलिभर गर्न खोजेको थियो, त्यो हिसाबमा जुन खाले रेस्पोन्स आएछ, आज दयाजीले पनि हेरिसकेपछि हामी छुट्टै त्यहाँ कुनामा गएर एकछिन कुरा भयो। तर जे जे गर्न खोजेको थियो त्यो चाहिँ मलाई कम्प्लिट लाग्यो है। यो हिसाबले भन्दाखेरि चाहिँ कहीँ न कहीँ एउटा खुसी त मिलेको छ, तर अब यही नै चाहिँ कम्प्लिट अथवा यही नै अन्त्य त होइन होला। तर जुन खाले रेस्पोन्स आएको छ, जतिले हेर्नु भएको छ, हेर्ने जतिको रेस्पोन्सबाट चाहिँ म खुसी छु।
दया दाइ, अब तपाईँ प्राय व्यस्त हुनुहुन्छ कि होइन, कम्प्लेन पनि आउँछ कता कता फेरि अब दया दाईले चाहिँ प्रमोसनमा हिँड्नुहुन्न भनेर, अनि फेरि प्रमोसन गर्ने मान्छे कहिलेकाहीँ फिल्म पनि हुन्छ, फेरि अत्यन्तै व्यस्तता छ तपाईँको। यो फिल्ममा पनि लगभग लगभग त्यस्तै त्यस्तै भयो।
भयो।
यद्यपि तपाईँ सुरुमा पनि केही आफ्नो कुराहरू राखेर जानुभएको थियो, त्यसले आजसम्म काम गर्नुभएको थियो। अब अहिले आएर फाइनल्ली पोस्ट रिलिज प्रमोसनमा निस्किनु भएको छ है, अहिले कस्तो महसुस भइरहेछ कि जुन चलचित्रले फिडब्याक पाइरहेछ नि, अहिले भर्खर पनि केही लिजेन्डहरूबाट सिनेमाको एउटा राम्रो पक्षको वकालत गरेर जानुभएको छ उहाँहरू होइन, यो सुन्दै अब पोस्ट रिलिज प्रमोसनमा निस्किँदा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
हो हो हो। पहिलो कुरो त आफूले गरेको काममा प्रशंसा पाउँदा अत्यन्तै खुसी हुने त जो पनि होला, म पनि त्यसमै पर्छु, अलिक खुसी लागेको छ। तर अब अहिले आइपुगेर यो चाहिँ नि त्यो बेला हामीले देखेको एउटा सपना अथवा यस्तो होला भन्ने सोचका साथ काम गर्दाखेरि र हामीलाई हेर्नुभएका दर्शक, हाम्रा शुभचिन्तकले पनि त्यही अनुसारको फिडब्याक दिनुहुँदाखेरि हामीलाई खुसी लागेको छ। र अर्को व्यस्तता र सँगसँगै अर्को एउटा कुरा जोडिएको छ, मैले चाहिँ यो चाहिँ अघि पनि डराएको बोल्नु चाहिँ, गरिसकेपछि काम चाहिँ अब त्यति नै होला हामीले गर्ने चिज, त्यहाँदेखि हामीले अपिल गर्ने हो आउनुहोस् हेर्नुहोस् भन्ने होइन। त्यहाँदेखि अरू चिज चाहिँ भन्ने के भन्ने चाहिँ गाह्रो हुँदो रहेछ कि। जस्तो मैले हेरेँ अब के भन्ने होइन, अब जस्ता क्यारेक्टरको विषयमा काम गर्दा अलिकति क्यारेक्टरमाथि काम गर्दाखेरि त्योभन्दा कति बेटर गर्न सकिन्थ्यो, रिजल्ट हेरेपछि त त्यही चिज आउँछ दिमागभरि नै। अहिले त्यही मलाई हिर्काइरहेछ, थेत्तेरिका यो चिज त अझै गजब काम हुनसक्थ्यो नि यार भन्ने चिज होइन, दिमागमा त्यो हुँदो रहेछ क्या। अनि हामीलाई जति बेला मलाई चाहिँ पर्सनली चाहिँ के भन्छ भने सुटको टाइम हो, मैले मेहनत गर्ने, त्यो सके त सके, सकिनँ भने त्यतिखेरै सरेन्डर गरेर अगाडि बढाउने हो। अनि अब बाँकी दिन चाहिँ नै ल है, अब बजारमा पुर्याइसकेपछि त्यो एउटा बजारमा पुगेपछि दर्शकहरूको टेस्ट इन्ट्रेस्टमा भर पर्ने कुरा हो नै मलाई चाहिँ नि लागिरहन्छ। र जतिले हेर्नुहुन्छ अब आइसके पछाडिको राम्रा नराम्रा प्रतिक्रियाहरू हामीलाई स्वीकार नै हुन्छ जहिले पनि।
हो।
तर एउटा एक्टरले चाहिँ मैले चाहिँ हेरिसकेपछि चाहिँ आफ्ना कमी कमजोरीहरू झङ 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 देख्न थालिन्छ, त्यस पछाडि चाहिँ आत्तिँदो रहेछ कि मन।
जस्तो करिब करिब 15 वर्ष भयो होला, मेरो एउटा साथी छ
हामी सब त्योभन्दा धेरै अगाडि दिनेशजीसँग भयो, त्यो रिलिज भएकै झन्डै भयो होला
हो, 15 वर्ष भयो।
भयो होला होइन। त्यसपछि तपाईँहरू फर्स्ट टाइम काम गर्नुभएको छ, तपाईँ पनि सहायक रोलमा हुनुहुन्छ, तपाईँ पनि सहायक रोलमा हुनुहुन्छ, निर्देशन र एक्टिङमा होइन, दुवैजना यत्रो लामो समय ग्यापपछि काम गर्नुभएको छ होइन। साँच्चै दिनेश राउतले कस्तो सिनेमा बनाउनु भएको रहेछ भन्ने लाग्यो आज हेर्दाखेरि।
ल भनिदिनु पऱ्यो। ठ्याक्क।
त्यो होइन, त्यति मात्रै होइन, योभन्दा अगाडि नै दिनेश राउतले कस्तो फिल्म बनाउँछ भनेर त एउटा देखिसकेको हो होइन, एउटा देखिन्छ। र के चाहिँ हो भने फिल्म स्क्रिनमा हेर्दाखेरि दिनेश राउतले यस्तो फिल्म बनाउँछ भन्ने चाहिँ थाहा हुँदा हुँदै, तर एउटा हुन्छ नि तरिका, कुनै डिरेक्टरले चाहिँ नि एउटा एक्टरलाई क्यारेक्टरको विषयमा भन्दाखेरि चाहिँ अनसेट सेटमा कसरी सहज तरिकाले भन्छन् भन्ने कुरा चाहिँ पहिलो प्रमुख पहिलो हुँदो रहेछ कि मेरो लागि चाहिँ। त्यसो थोरै डिरेक्टरहरू छन् जसले चाहिँ नि एक शब्दमा त्यो क्यारेक्टरको बारे, क्यारेक्टरको इमोसनको बारेमा र त्यो गरिरहँदाखेरि त्यो क्यारेक्टर चाहिँ सही ट्र्याकमा गइरहेछ छैन भनेर चाहिँ भन्न बुझाउन सक्ने डिरेक्टर चाहिँ दिनेश राउत भेटेँ मैले।
पहिला तपाईँले यसको कथा सुन्दा अथवा स्क्रिप्ट पढ्दा, उहाँले स्क्रिप्ट पिचिङ गर्दा जे भन्नुभएको थियो र आज फिल्म हेर्दाखेरि के महसुस, केही डिफ्रेन्स अथवा त्योभन्दा राम्रो या अलिक भएन टाइपको त्यस्तो केही लाग्यो?
होइन, त्यस्तो स्क्रिप्ट पढिरहँदाखेरि कतिपय चाहिँ हुन्छ नि टेक्स्टलाई हेरिन्थ्यो नि त, त्यो चाहिँ भिजुअलमा कसरी देखिन्थ्यो होला भन्ने कुरा थियो। तर उहाँले चाहिँ सर्ट ब्रेक गरिसकेपछि भन्ने कुरा हुन्छ नि, यसरी आउँछ भन्ने कुरा, त्यो चाहिँ क्लियर नै आउँथ्यो भिजुअली। अहिले पनि त्यो अनुसार क्लियर आएको छ। त्यसमा के
यसको विशेषता अब कथातर्फ लागौँ होइन, जुन भूमिका तपाईँले निभाउनु भएको छ, तपाईँ एउटा पीडित हुनुहुन्छ, सुरुमा पीडक जस्तो लाग्छ तर यथार्थमा तपाईँ पीडित हुनुहुन्छ। त्यस्ता तमाम व्यक्तिहरू छन् जो पदमा बसेका छन्। सँगसँगै चलचित्रका तमाम पात्रहरू जो औषधिको कम खाने पैसा नभएर पनि तपाईँको चाहिँ मर्नु परेको छ, कति मान्छेहरूको घरबार बिग्रेको छ, कति मान्छेहरू चाहिँ एउटा खालको चाहिँ अव्यक्त पीडामा छन् होइन। यो नेपालभरिको समस्या भइरहेको छ। यो चलचित्रले यो कुरा बोलेको छ होइन। ती तमाम पीडितहरू र जो पीडित हुनको लागि तयारी अवस्थामा छन्, जसले कसैले पीडा दिनलाई योजना बनाइरहेछ, ती तमाम जनताहरूलाई चाहिँ तपाईँले यो फिल्म हेर्नको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
कसरी भन्ने है, अब जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई त हामी अब भनौँ न सबैले भनि नै रहेका छन् होइन, कि हामीले पनि के चाहिँ भन्न सकिन्छ